ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईलाई स्वागत छ। आज हामीले प्रसङ्ग दार्जिलिङको लिँदैछौँ, जुन भारतमा पर्छ र भारतको दार्जिलिङमा अहिले गोर्खाल्यान्डको माग गर्दै एउटा ठूलो आन्दोलन चलिरहेको छ। यसका बारेमा विभिन्न समाचारहरू आइरहेका छन्, विभिन्न खबरहरू हामीले पाइरहेका छौँ, विभिन्न भिडियोहरू हामीले देखिरहेका छौँ। यसै सन्दर्भमा आज एउटा सामग्री लिएर हामी आएका छौँ। दार्जिलिङमा आगो बल्दा नेपालीलाई किन पोल्छ शीर्षकमा हामीले यो सामग्री तयार पारेका छौँ। यो सामग्रीलाई imagekhabar.com को लागि युवराज गौतमले लेख्नु भएको छ। नेपाली भाषाको अतिक्रमण भएको भनी सरकार विरुद्ध चर्किएको दार्जिलिङको आन्दोलन यतिबेला छुट्टै राज्य गोर्खाल्यान्डतर्फ मोडिएको छ। सडकमा आन्दोलनको आगो दन्किएको छ। केही आन्दोलनकारीको मृत्यु भइसकेको छ। साँच्चै यतिबेला दार्जिलिङ पहाड आक्रान्त र अशान्त छ। वर्षौंदेखि एजेन्डामा एक हुन नसकेका त्यहाँका राजनैतिक दलहरू एकजुट भएका छन् र आन्दोलन चर्काउने साथै गोर्खाल्यान्ड प्राप्त गरेरै छाड्ने अभियानमा छन्। सडकमा जति आन्दोलनको राप छ त्योभन्दा पनि उग्र रापताप सामाजिक सञ्जालमा देख्न पाइन्छ। आक्रोश र आवेश प्रकृतिका तस्बिर, भिडियो र अभिव्यक्तिहरू सामाजिक सञ्जालमा छताछुल्ल भएका छन्। यद्यपि नेपाली भाषी भारतीयको उग्र अभिव्यक्तिपछि सडकदेखि सामाजिक सञ्जालसम्म व्यक्त हुनु अनौठो होइन। अस्तित्व र पहिचान खोजिरहेका नेपालीहरूले सामाजिक सञ्जालबाट व्यक्त गरिरहेका अभिव्यक्तिप्रति दुई थरी बहस सतहमा देखिन्छन्। दार्जिलिङमा चर्किएको आन्दोलनप्रति नेपालीको समर्थन थोरै र नेपालको परिस्थितिलाई जोडेर आलोचना धेरै भइरहेको छ। नेपालमा तराई मधेस र आदिवासीहरूको माग पहिचान, समानता र अस्तित्वको रहेकोले त्यसप्रति सहानुभूति र समर्थन देखाउनुको सट्टा गोर्खाल्यान्डप्रति सहानुभूति राख्नु कति जायज हुन्छ भन्नेमा बहस चलिरहेको छ। अर्कातर्फ नेपाली भाषा र नेपाली भाषीमाथि भारतीय सरकारको दमन र व्यवस्थाप्रति अर्को थरी चर्काचर्की छ। भारतले चरम नाकाबन्दी गर्दा चुप लाग्ने दार्जिलिङवासीलाई अहिले समर्थन गर्नुको कुनै अर्थ छैन भन्ने बहस एकातिर छ भने नेपाली भाषामाथिको भारतीय प्रहारलाई सहन सकिँदैन भन्ने बहस अर्कातिर छ। त्यति मात्र होइन, यहाँ गोर्खा शब्दको परिभाषा र गोर्खाल्यान्ड नामको छुट्टै राज्य कति उचित छ भन्ने प्रश्नहरू पनि तेर्सिएका छन्। यदि दार्जिलिङमा चर्किएको आन्दोलनको समर्थन गर्ने हो भने तराई मधेसमा भारतले देखाएको रुचिका बारेमा नेपालीले बोल्न सक्नुपर्छ भन्ने अभिव्यक्तिहरू आइरहेका छन्। कला, साहित्य, सङ्गीत, भाषा आदिका बारेमा नेपाल र भारतको दार्जिलिङ, सिक्किम, आसाम, मेघालयसँग नेपालको सामिप्यता रहेको दुई मत छैन। तर आन्तरिक सङ्घर्षका बारेमा यति विघ्न भइहाल्नु नेपालीहरूका निम्ति उचित हुँदैन भन्ने बौद्धिक स्तरमा चर्चा चलिरहेको छ। 100 वर्ष पुरानो गोर्खाल्यान्डको मागप्रति भारत सरकार कति उदार छ भन्ने कुरामा उनीहरू नै जानुन्। हाम्रै नेपालका पूर्व राष्ट्रपति रामवरण यादवकी छोरी अनिताले फेसबुकमा लेखेको अभिव्यक्तिलाई नै लिने हो भने नेपाली टोपी लगाएर नेपाली भाषा बोल्दैमा दार्जिलिङवासी नेपाली बन्न सक्दैनन्, उनीहरू भारतीय नागरिक नै हुन्। त्यसको आशय दार्जिलिङको आफ्नै समस्या हो, आन्तरिक रूपमै समाधान गर्छन्, हामीले रोइलो गरिरहनु जरुरी छैन। अनिताले विचारलाई समर्थन गरिरहँदा दार्जिलिङसँग जोडिएको इलाममा एउटा कार्यक्रम आयोजना गरियो। कार्यक्रमको आयोजक थियो माइती दार्जिलिङ समूह। दार्जिलिङ माइत भएका बुहारीहरू मात्र होइन, त्यहाँ छोरा वा ज्वाइँहरू पनि गोर्खाल्यान्डप्रति समर्थन जनाउन पुगे। यसले के देखाउँछ भने दार्जिलिङवासीहरूको रगतको साइनो नेपालीहरूसँग प्रत्यक्ष जोडिएको छ। कसैको माइत पारी, कसैको ससुराली वारी। यस्तो अवस्थामा दार्जिलिङमा दमन विरुद्धको आगो दन्किँदा नेपालीको रगत उम्लिएमा नेपाली जन्ममा कस्तो प्रश्न उब्जिएला? यो फरक बहसको विषय बनेको छ। दार्जिलिङको आन्दोलनको नेतृत्व गरिरहेका नेताहरू भनिरहेका छन्, यो नेपाली र बङ्गालीको आन्दोलन होइन, हाम्रो हो। आतंकवादी र नेपालको समर्थनमा आन्दोलन चर्काएको आरोप खेपिरहेका आन्दोलनकारीहरूप्रति अब कस्तो समर्थन जनाउने प्रश्न गम्भीर छ। आन्दोलनको अर्थ दार्जिलिङ, डुवर्स र सिलिगुडीलाई मिलाएर एउटा छुट्टै राज्यको माग गर्दै दार्जिलिङमा आन्दोलन चर्किएको 100 वर्ष बितिसकेको छ। त्यहाँका जनताले गोर्खाल्यान्ड छुट्टै हुनुपर्ने माग गरिरहेका छन्, जुन माग राख्ने अधिकार भारतीय संविधानमा सुरक्षित छ। बङ्गाल सरकारले दार्जिलिङको विकासका लागि दिएको स्वायत्तता गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन GTA यतिबेला खारेजी गर्न दलहरू एक ढिक्का भएका छन्। यसअघिको आन्दोलनबाट प्राप्त भएको झिनो अधिकार पनि खारेज गर्ने निर्णयले कति अर्थ राख्छ?
बङ्गाल टुक्र्याउन नचाहने मुख्यमन्त्री ममता बेनर्जीको अडानले दार्जिलिङलाई कति फाइदा गर्छ, यो विषय गम्भीर छ। सर्वविदितै छ, इतिहासमा छुट्टै राज्यको अस्तित्वमा रहेको दार्जिलिङ अहिले पश्चिम बङ्गाल राज्यमा अखण्ड रहेको छ। त्यस क्षेत्रमा धेरै मात्रामा नेपाली भाषीहरू बसोबास गर्छन्, जसलाई छुट्टै पहिचानका लागि गोर्खा भन्ने गर्छन्। तर त्यहाँ उनीहरूको बहुमत भए पनि पुरै पश्चिम बङ्गालमा भने अल्पमतमा छन्। त्यसो त नेपाली भाषी गोर्खाहरू अखण्ड भारतका सबै प्रान्तभन्दा सबैभन्दा कमजोर विकासको अवस्था र केन्द्र सरकारबाट सबैभन्दा बढी ऋण लिने राज्य पश्चिम बङ्गालबाट आफूलाई छुट्टै राज्यको अस्तित्वमा पुर्याएर विकसित गोर्खाल्यान्ड राज्य बनाउन चाहन्छन्। यो कतिको अर्थपूर्ण र सम्भव छ? इतिहासमा दार्जिलिङ छुट्टै राज्यको अस्तित्वमा रहेको देखिन्छ। वर्तमान नेपालको पूर्वी भेगमा किराँत राज्य रहँदा त्यहाँ आफ्नै अस्तित्वमा रहेका लाप्चा राज्य थियो, जसको सिमाना हालको नेपालमा रहेको इलाम जिल्लाका धेरै भूभागहरू त्यही लाप्चा राज्यमा थिए। देउमाई पूर्वको भूभाग दार्जिलिङ राज्यमा नै थियो। पछि भारतमा ब्रिटिसको अधीन हुनुभन्दा किराँतहरूले त्यस क्षेत्रमा हमला गरी पूर्व दार्जिलिङ र त्यसको चारैतर्फको क्षेत्र किराँत राज्यको अधीनमा ल्याए। त्यति बेलाको शक्तिसम्पन्न किराँत राज्यलाई विजयपुर भनिन्थ्यो। तर दार्जिलिङ सधैँ विजयपुर राज्यको अधीनस्थ भएर रहन सकेन। विजयपुर राज्यबाट पछि दार्जिलिङलाई कहिले सिक्किमले आफ्नो कब्जामा लियो भने कहिले भुटानले आफ्नो कब्जामा लियो, जसका कारण छुट्टै राज्यको इतिहास भएको दार्जिलिङ र त्यहाँका जनताले विभिन्न राज्यको अधीनलाई स्वीकार्दै आउनु पर्यो। ब्रिटिशकालीन समयमा दार्जिलिङ भारत ब्रिटिशहरूको अधीनस्थ रहँदा नेपालमा एकीकरण अभियान चलेको थियो। गोर्खाका राजा पृथ्वीनारायण शाहको कदमलाई उनकै कान्छा छोरा बहादुर शाहले सघाउँदै लगे। अन्ततः तत्कालीन नेपाली सेनाले दार्जिलिङलाई आफ्नो अधीनमा ल्यायो। नेपाल एकीकरणको अभियानमा दार्जिलिङ नेपालको अस्तित्वमा आयो। त्यतिबेला नेपालको सिमाना टिस्टासम्म पुगेको थियो भने उता डुवर्सका धेरै भागहरू नेपालमै थिए। तर सन् 1814 देखि 1815 को नेपाल अङ्ग्रेज युद्धपछि नेपाल सरकार र इस्ट इन्डिया कम्पनी बीचमा भएको सुगौली सन्धिमा ब्रिटिस सरकारले नेपालबाट दार्जिलिङलाई उसको अधीनमा राख्यो। उता तितालिया सन्धिमा हस्ताक्षर गरेर ब्रिटिस सरकारले सिक्किमलाई चाहिँ फर्काइदियो, जसका कारण सिक्किम छुट्टै राज्य भएर निकै लामो समयसम्म अस्तित्वमा रहन सफल भयो। दार्जिलिङको अहिलेको भूगोलसहितको नक्सा चाहिँ ब्रिटिस भुटान युद्ध सन् 1864 पछि आयो। भुटान अङ्ग्रेज युद्धपछि नै कालिम्पोङ र डुवर्सको परिचय अस्तित्वमा आएको मानिन्छ। पछि तिनै कालिम्पोङ र डुवर्स सहित मिलेर बनेको एउटा सक्लो नक्सा परिचय बोकेर आयो, जसलाई आज गोर्खाल्यान्ड भनिन्छ, जुन राज्यको माग लिएर अहिले हजारौं नेपाली भाषीहरू आन्दोलनमा उत्रिएका छन्। छुट्टै राज्यको माग कतिपय इतिहासमा उल्लेख भए बमोजिम वास्तवमा गोर्खाल्यान्ड छुट्टै राज्यको माग आजभन्दा 110 वर्ष अगाडि अर्थात् सन् 1907 देखि नै उठ्न थालेको हो। सन् 1907 मा नै दार्जिलिङवासीहरूले तत्कालीन ब्रिटिस सरकारसँग गोर्खाल्यान्डलाई छुट्टै राज्य बनाउनुपर्छ भन्ने माग राखेका थिए र आन्दोलनको सुरुवात पनि गरेका थिए। तर ब्रिटिस सरकारले नेपाली भाषी दार्जिलिङवासीको मागलाई वास्तै गरेनन्। 50को दशकमा भारत स्वतन्त्र भएपछि भारतले आफ्नो भूगोललाई बचाएर राख्न सकेन। पाकिस्तान अस्तित्वमा आयो, तर पाकिस्तानले पनि आफ्नो भूगोलको रक्षा गर्न सकेन। त्यतिबेला पूर्व पाकिस्तान हालको बङ्गलादेशमा स्वतन्त्रताको आन्दोलन सुरु भएको थियो। सन् 1965 देखि प्रायोजित रूपमा बङ्गलादेशी शरणार्थीहरू हालको पश्चिम बङ्गालमा भित्रिन थाले। त्यति बेलासम्म बङ्गलादेश पाकिस्तानको अखण्ड राज्यमा नै थियो। सन् 1971 बङ्गलादेश पाकिस्तानबाट छुट्टिएर स्वतन्त्र राज्य स्थापित भएपछि त्यहाँबाट शरणार्थी भएर आउने बङ्गालीहरूको सङ्ख्या त रोकियो, तर वर्षौं पुरानो इतिहास बोकेर बसोबास गर्दै आइरहेका दार्जिलिङवासी नेपाली भाषी नेपाली, लेप्चा र भोटिया, कमतापुरी तथा राजवंशीहरू सीमान्तकृत हुन पुगे। बङ्गाल सरकारले सधैँ नेपाली भाषी नेपाली, लेप्चा र भोटिया, कमतापुरी तथा राजवंशीहरूलाई सामाजिक, राजनैतिक तथा आर्थिक अधिकारबाट सधैँ उपेक्षा गरेको उनीहरूको गुनासो रहिरह्यो। फलस्वरूप उनीहरूले छुट्टै राज्यको माग गर्दै आन्दोलनमा उत्रिरहेका छन्। सन् 1907 मै उठेको छुट्टै राज्यको माग झन्डै 80 वर्षसम्म त्यत्तिकै सेलायो। सन् 1986 अप्रिल 5 मा मात्र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आन्दोलन सुरु गर्यो, जसको नेतृत्व गरेका थिए सुभाष घिसिङले। त्यस आन्दोलनमा 1200 जना नेपाली भाषी गोर्खाहरूको मृत्यु भएको थियो। त्यसपछि क्रमशः आन्दोलनका क्रमहरू जारी रहेका छन्। पछिल्लो पटक अक्टोबर 7 2007 मा विमल गुरुङको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चाले आन्दोलन सुरु गर्यो। प्रशान्त तामाङलाई इन्डियन आइडल बनाउन जुटेको एउटा समूह कालान्तरमा गोर्खाल्यान्डको आन्दोलनमा होमियो। आफूहरू चरम अन्यायमा परेको महसुस गरी यति बेला दार्जिलिङमा क्रियाशील रहेका सबै राजनीतिक पार्टीहरू एकबद्ध भएर गोर्खाल्यान्डको छुट्टै राज्यको माग गर्दै आइरहेका छन्। पछिल्लो पटक 3 वर्षसम्म निरन्तर आन्दोलन चले पनि गोर्खाल्यान्ड छुट्टै राज्य बन्न सकेन। अन्ततः गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन GTA नै सम्झौता भयो। गोर्खा जनमुक्ति मोर्चा, पश्चिम बङ्गाल सरकार र भारतको केन्द्रीय सरकारका बीचमा 18 जुलाई 2011मा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अर्थात् गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन बनाउने सहमति भयो। उक्त सम्झौतामा पश्चिम बङ्गालको सिलिगुडी केन्द्र सरकारका गृह सचिव के के पाठक, राज्यका गृह सचिव ज्ञानदत्त गौतम र मोर्चाका महासचिव रोशन गिरीले सम्झौतामा हस्ताक्षर गरेका थिए। तर ममता बेनर्जीले पश्चिम बङ्गालको मुख्यमन्त्री भएपछि गोर्खाल्यान्डका माग र सहमति भएका विषयहरूलाई समेत व्यवस्था गरेको भन्ने नेपाली भाषी गोर्खाहरूको गुनासो छ। उनीहरू भारतीय संविधानमा भएको व्यवस्था अनुसार गोर्खाल्यान्ड छुट्टै राज्यका लागि चाहिने सबै आधारहरू तयार भएको बताउँछन्। तर पश्चिम बङ्गाल सरकारले गोर्खाल्यान्डको छुट्टै राज्यको मागलाई अस्वीकार गर्दै आएको छ। पश्चिम बङ्गाललाई के घाटा? पश्चिम बङ्गाल सरकार भारतीय राज्यहरूमध्येकै सबैभन्दा बढी ऋण लिने राज्य हो। यदि दार्जिलिङवासीलाई पनि छुट्टै राज्य दिने हो भने पश्चिम बङ्गालको आम्दानीमा 40 देखि 45% सम्म कमी हुन जान्छ, अर्थात् राज्यको आम्दानीमा 40 देखि 45% क्षति हुन्छ। अहिले पर्यटन तथा जलविद्युत, जडीबुटी जस्ता क्षेत्रबाट पश्चिम बङ्गाल सरकारले 40% भन्दा बढी आम्दानी लिँदै आएको छ। यदि अर्कै राज्य भएमा उक्त आम्दानीको स्रोत स्वतः घट्ने र भारतका सबै प्रदेशको तुलनामा बङ्गाल सरकार दयनीय अवस्थामा पुग्ने राज्य सरकारको अनुमान छ। पश्चिम बङ्गाल राज्यकी मुख्यमन्त्री ममता बेनर्जी गोर्खाल्यान्डलाई छुट्टै राज्य दिने पक्षमा छैनन्। उनले पछिल्लो पटक भनेकी छन्, दार्जिलिङ पश्चिम बङ्गालमा अखण्ड रहनेछ, बङ्गाल टुक्रिने छैन। तर केन्द्र सरकार र भारतीय राजनीतिका ठूला पार्टीहरू काङ्ग्रेस, आई, बीजेपी लगायतका पार्टीहरूको सामान्य समर्थन रहँदै आइरहेको छ। त्यसमा पनि ममता बेनर्जीलाई पछि पार्ने राजनीतिक दाउपेच मात्र रहेको हो भन्ने पनि छन्। त्यसैले दार्जिलिङमा क्रियाशील सबै पार्टीहरू आज एक ढिक्का हुनु परेको बताइन्छ। यद्यपि गोर्खाल्यान्ड छुट्याइए पश्चिम बङ्गालमा बसोबास गर्ने अन्य आदिवासी, जनजाति तथा मधेस मूलका नागरिकलाई व्यवस्थापन गर्न सरकारलाई चुनौती थपिने निश्चित छ। आन्दोलनको असर। गोर्खाल्यान्ड छुट्टै राज्यको मागसहित चर्किएको आन्दोलनको असर दार्जिलिङभित्र त छँदैछ, नेपालका सीमावर्ती क्षेत्रमा पनि व्यापक असर देखिएको छ। त्यहाँ रहेका सबै शैक्षिक संस्थाहरू बन्द भएका छन्। व्यापारिक तथा पर्यटकीय क्षेत्रमा ठूलो असर परेको देखिन्छ। त्यहाँ रहेका चिया कारखानाहरू पनि बन्द रहेका छन्। ज्यालादारीदेखि व्यापारीसम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, मजदुरदेखि किसानसम्म सबैलाई आन्दोलनको असर परिरहेको छ। लगातारको बन्दको मारमा त्यहाँका जनताहरू परिरहेका छन्। दार्जिलिङको आम हडतालको असर सिक्किमको पर्यटन क्षेत्रमा मज्जाले परेको छ। नेपाल, भुटान, सिक्किमबाट अध्ययनका लागि पुगेका विद्यार्थीहरूलाई ठूलो असर परिरहेको छ। त्योभन्दा पनि नेपालमा चलिरहेको समानता, स्वाधीनता, पहिचानको आन्दोलनप्रति अनुदार देखिने नेपालीहरूलाई दार्जिलिङको एकताले केही पाठ सिकाउँछ कि भन्ने अड्कल पनि सुरु भएको छ। त्यति मात्र होइन, कुनै दिन गोर्खाल्यान्ड राज्य बन्यो भने गोर्खा शब्द भारतमै विलय हुने हो कि भन्ने शङ्का पनि नेपाली नागरिकहरूमा देखिएको छ। नेपालीहरूको रगत, पसिना र बलिदानीबाट प्राप्त भएको गोर्खाली पहिचान भारतमा मात्र सीमित हुन्छ भन्ने आशंका पनि उब्जिएको छ। त्यसैले नेपाली भाषामाथिको भारतीय अतिक्रमण, नेपाली भाषीमाथिको दमन विरुद्ध नेपालीको प्रेसर हाई भएर मात्र होइन, गोर्खाली पहिचान भारतको शान बनेमा नेपालीको रगत तात्न सक्छ। यो सामग्रीका लेखक युवराज गौतमको लागि यो तथ्याङ्क स्रोतहरू जुटेको थियो विभिन्न सञ्चार माध्यम तथा विभिन्न ऐतिहासिक पुस्तकहरूबाट। तपाईँले यतिन्जेल हाम्रो यो सामग्री सुन्नुभयो, हेर्नुभयो, हामी एकदमै आभारी छौँ। सब्सक्राइब गर्नुभएको छैन भने ठुलो पर्दा टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।